नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षलाई बोलायो छलफलमा। छुट्टा छुट्टै पत्र लेखी निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको आयोगद्वारा जानकारी। शुक्रबार बिहान 11:30 बजे छलफलका लागि बोलाएको आयोगद्वारा जानकारी। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा हुनेछ छलफल। अहिले नेकपा विवादको सन्दर्भ भएकाले त्यस विषयमा पनि छलफल हुने आयोगको भनाई। त्यस्तै निर्वाचन सम्बन्धी कानून र निर्वाचनको तयारीका विषयमा पनि छलफल हुने आयोगद्वारा जानकारी। अवहेलना सम्बन्धी 5वटै मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै परेका अवहेलना मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश। 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाब पेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली र सर्वोच्चका 4 पूर्व प्रधान न्यायाधीशहरूलाई सर्वोच्चको आदेश। पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न सर्वोच्चको आदेश। वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्ताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम गर्न प्रधानमन्त्री ओलीको जोड। प्रतिनिधि सभा विघटन गरेर देशलाई अस्थिरतातर्फ जानबाट रोकेको प्रधानमन्त्री ओलीको दावी। अहिलेको आन्दोलन केपी शर्मा ओली विरुद्ध नभई निरङ्कुशता विरुद्ध रहेको नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रधानमन्त्री ओलीले चालेको निरङ्कुशता प्रतिगमनले व्यवस्था नै धरापमा पर्ने भएपछि आन्दोलन गर्नुपरेको अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओलीको प्रतिगमन विरुद्ध सबै एकजुट भएर लाग्नुपर्ने अध्यक्ष दाहालको भनाई। रूपन्देहीको बुटवलमा नेपाल दाहाल पक्षले आयोजना गरेको बृहत जनसभामा बोल्दै प्रधानमन्त्री ओलीको सर्वसत्तावाद केही महिनामै ढल्ने अध्यक्ष दाहालको दावी। आफूले पार्टी एकीकरणका लागि धेरै अवसर गुमाउँदा पनि ओलीभित्रको अहंकार बढ्दै गएपछि फुटको स्थिति सृजना भएको दाहालको भनाई। ओलीले मुलुकलाई स्वेच्छाचारी ढंगले हाँक्न खोजेको भन्दै दुर्घटनाबाट जोगाउन खोज्दा नेकपा विभाजनको संघारमा पुगेको अध्यक्ष दाहालको स्वीकारोक्ति। जनसभामा बोल्दै प्रधानमन्त्री ओलीले जनताको भावना नबुझेको अर्का अध्यक्ष माधव कुमार नेपालको आरोप। मुलुकमा गणतन्त्र ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै भएको भनी ओलीले प्रतिनिधि सभा विघटन गरेर जनताको भावनामाथि ठेस पुर्याएको नेपालको आरोप। प्रधानमन्त्री ओलीले अगाडिको यात्रालाई छाडेर पश्चगमनको यात्रा तय गरेको नेपालको भनाई। एमालेको 9 महाधिवेशनमा ओलीले जाल झेल गरेर विजयी भएको अध्यक्ष नेपालको आरोप। पार्टीका नेता कार्यकर्ताको भावनालाई सम्मान गर्दै महाधिवेशनको नतिजालाई सहजै स्वीकार गरेकाले ओलीमा दम्भ बढेको नेपालको दावी। ओलीको बाटो संविधानको हत्या गर्ने, अस्थिरता, अशान्ति र बर्बादी निम्त्याउने रहेकाले त्यसको विरोध गर्नुपर्ने नेता भूषालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको कदम विरुद्धको आन्दोलनलाई केन्द्रदेखि वडा तहसम्म पुर्याएको नेपाली कंग्रेसको तयारी। संघीय राजधानीमा मात्रै नभई वडा तहसम्मको आन्दोलनलाई थप सशक्त बनाउने कंग्रेसको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन चर्काउने वा प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डाको अगुवाई गर्ने विषयमा कंग्रेसभित्र रहेको छ मतभिन्नता। मुही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्न नहुने भन्दै प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएकाले यसको पुनर्स्थापना नै पार्टीको एकमात्र एजेन्डा रहेको कंग्रेसद्वारा स्पष्ट। पार्टीभित्र फरक मत रहे तापनि प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम विरुद्ध कंग्रेस निरन्तर आन्दोलनमा रहेको नेताहरूको दावी। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा पार्टीभित्र कुनै विवाद नरहेको कंग्रेस नेता गगन थापाको भनाई। कंग्रेसका तर्फबाट देशका 6000 भन्दा बढी वडामा एकै दिन 10 लाख भन्दा बढी नागरिक आन्दोलनमा उत्रिएको नेता प्रकाश चरण महतको दावी। माघ 19 गते भातृ संस्थाहरूले, माघ 24मा शुभेच्छुक संस्थाहरू र फागुन 3मा जिल्ला कार्य समितिले 77वटै जिल्लामा विरोध प्रदर्शन गर्ने कंग्रेसको कार्यक्रम। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालद्वारा कार्टुन प्रदर्शनी मार्फत सरकारको विरोध। संसदीय पार्टीका नेताहरूको चरित्र र अहिलेको गणतन्त्रलाई कार्टुन मार्फत देखाइएको मोर्चाका संयोजक सीपी गजुरेलको भनाई।
अहिलेको व्यवस्थाले जनतालाई निकास नदिने भएकाले अब नयाँ परिवर्तन ल्याउन नयाँ विकल्पको खोजी गर्नुपर्ने संयोजक गजुरेलको भनाई। पछिल्लो 24 घण्टामा 213 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै कोरोना संक्रमण हुनेको संख्या 2,70,588 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। नेपालमा अहिलेसम्म 2020 जनाको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 296 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,65,365 पुगेको मन्त्रालयको तथ्याङ्क। अब नेपालमा 3,203 जना मात्र सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। प्रदेश एक सरकारले कोरोना जाँच गर्ने PCR machine खरिद गर्ने। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले सुरु गरेको हो अटोमेटिक RT-PCR machine खरिदको प्रक्रिया सुरु। करिब 2 करोड 50 लाख रुपैयाँमा मेसिन खरिदका लागि माघ 11 गते प्रदेश सरकारले गरेको थियो टेन्डर आह्वान। प्रदेश एक जनस्वास्थ्य प्रयोगशालामै 4वटा PCR machine भए पनि एउटा मात्रै रहेको छ सञ्चालनमा। स्विस सरकारबाट अनुदानमा आएको रोस कम्पनीको मेसिन रिएजेन्ट किट नभएर प्रयोगविहीन। राष्ट्रिय अनुसन्धान विभाग बाँकीमा कार्यरत 27 वर्षीय प्रवीण थापा मगरको हत्या आरोपमा एकजना पक्राउ। नेपालगञ्ज उपमहानगरपालिका 18 सुर्जे गाउँस्थित तोरीबारीमा गत माघ 2 गते मृत फेला परेका थिए मगर। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा हत्यामा संलग्न नेपालगञ्ज उपमहानगरपालिका 6 फुलटेक्रा बस्ने 18 वर्षीय विवेक परियार पक्राउ। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 3 बिरौटामा बस्दै आएका मेहरमान विकको एक स्थानीयको कुटपिटबाट मृत्यु भएपछि उनको परिवार विस्थापित। मेहरमानको मृत्युपछि अभियुक्तको आफन्तले धम्की दिएपछि मृतकको परिवार नै विस्थापित हुन बाध्य। स्थानीय साङतिन्जी शेर्पाको कुटपिटका कारण मेहरमान विकको भएको थियो मृत्यु। बारी जोत्ने ट्र्याक्टरको विषयमा सामान्य विवाद हुँदा शेर्पाको निर्घात कुटपिटबाट विकको उपचारका क्रममा भएको थियो मृत्यु। विकको मृत्युपछि पक्राउ परेका शेर्पालाई छुटाउन शेर्पाका छोराले मृतकका परिवारलाई दबाब दिएपछि उनीहरू घर छाडेर हिँड्न बाध्य। विकको मृत्युपछि भूमिहीन परिवार बेसहारा भएको मृतककी श्रीमती पम्फादेवी विकको दुखेसो। आरन चलाएर 8 जनाको परिवार पाल्दै आएका थिए विक। मृतकको उपचारमा 5 लाख रुपैयाँ लागेको र त्यो पैसा समेत पीडकले नतिरेको पीडित परिवारको गुनासो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुटिक एयरपोर्टको नयाँ स्वरूपमा परिवर्तन हुँदै। नेपाली मौलिकता झल्कने विमानस्थल बनाउने नेपाली सेनाको गुरु योजना। विमानस्थलमा अन्तर्राष्ट्रिय आतंकवाद नियन्त्रण, विपद व्यवस्थापन, अतिथि सम्मान लगायतमा नेपाली सेनाको हवाई निर्देशनालय कार्यरत। यी सबै संरचना निर्माणमा एसियाली विकास ब्याङ्कले गर्नेछ सहयोग। काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज ब्याङ्क लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट प्रयोग गरिने। बिहिबार ब्याङ्कले हस्तान्तरण गरेको छ महाशाखालाई semi portable traffic light. Traffic लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने विश्वास। ट्राफिक लाइटले नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने ब्याङ्कको विश्वास। अन्य सामाजिक कार्यमा पनि हातेमालो गर्दै जाने ब्याङ्कको प्रतिबद्धता। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 3 जमदहमा न्यानो कपडा वितरण। स्थानीय तहसँगको समन्वयमा एनआइसी एसिया ब्याङ्क प्रादेशिक कार्यालय बर्दिवासद्वारा 190 जना दलित समुदायका व्यक्तिलाई कम्बल वितरण। पछिल्लो केही दिनदेखि तराईका जिल्लामा शीतलहर सुरु भएसँगै बढ्दै गएको छ चिसो। सोही अवस्थालाई मध्यनजर गर्दै हुनेले नहुनेलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समितिको अपिल। चिसोका कारण बालबालिका, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति, सुत्केरी महिला, बिरामी बढी प्रभावित। काठमाडौँ उपत्यका बाहिरबाट पनि सुन वितरण गर्न ब्याङ्कर संघ सहमत। नेपाल सुनचाँदी व्यवसायी महासंघ र ब्याङ्कर संघका पदाधिकारीहरूबीच बिहिबार भएको छलफलमा उपत्यका बाहिरबाट पनि सुन वितरण गर्ने सहमति। यथाशीघ्र उपत्यका बाहिरका तोकिएका स्थानबाट समेत सुन वितरणको व्यवस्था मिलाउन महासंघका नवनिर्वाचित अध्यक्ष माणिक रत्न शाक्यको आग्रह। व्यवसायीको मागप्रति आफूहरू सकारात्मक रहेको र त्यसलाई कार्यान्वयनमा ल्याउन संघ तयार रहेको ब्याङ्कर संघका अध्यक्ष भुवन कुमार दाहालको भनाई।
नेपाल उद्योग वाणिज्य महासंघले दिएको छ पूर्व अध्यक्षहरूलाई विभिन्न जिम्मेवारी। महासंघले बिहिबार 8 पूर्व अध्यक्षहरूलाई दिएको हो विभिन्न जिम्मेवारी। जसअनुसार निवर्तमान अध्यक्ष भवानी राणालाई सदस्य समिति एवं नेपाल भारत संयुक्त बिजनेस फोरमको जिम्मेवारी। पूर्व अध्यक्ष महेशलाल प्रधानलाई सल्लाहकार समिति, पद्म ज्योतिलाई व्यावसायिक आचार संहिता फोरमको जिम्मेवारी। त्यस्तै प्रदीप कुमार श्रेष्ठलाई एसिया क्षेत्र हेर्ने Asia Pacific Chamber of Commerce and इन्डस्ट्रिजको जिम्मेवारी। जलवायु परिवर्तनको मुद्दा सम्बोधन गर्ने कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति जो बाइडेनको हस्ताक्षर। राष्ट्रपति बाइडेनद्वारा केही स्थानमा ऊर्जा उत्खननमा प्रतिबन्ध लगाउने सहितका आदेश जारी। आदेश जारी गर्दै जलवायु परिवर्तनका कारण सिर्जित संकट समाधानका लागि अमेरिकाले विश्वको नेतृत्व गर्नुपर्ने बाइडेनको भनाई। कोरोना महामारीका लागि जस्तै जलवायु संकट समाधानका लागि पनि एकीकृत राष्ट्रिय नीति र प्रक्रियाहरू आवश्यक रहेको बाइडेनको भनाई। 2030सम्ममा हावाबाट उत्पादन हुने ऊर्जालाई दोब्बर पार्ने र नयाँ तेल तथा ग्यासका लागि सार्वजनिक जमिनको प्रयोगमा प्रतिबन्ध लगाउने अमेरिकाको घोषणा। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले वातावरणीय सुरक्षालाई कटौती गरेर ऊर्जा उत्पादनलाई बढावा दिए पनि बाइडेनले त्यसमा लगाउनु भएको हो रोक। बेलायत सरकारले निर्माण गरेको कोभिड-19 विरुद्धको एस्ट्राजेनेकाले तयार गरेको खोप समयमा नै पठाउन युरोपेली संघ ईयूको आग्रह। हाल उक्त खोपको उत्पादन र वितरणमा ढिला सुस्ती भएकाले पूर्व सम्झौता अनुसार नै खोप पठाउन ईयूको आग्रह। पूर्व सम्झौता अनुसारका खोपहरू आगामी मार्चसम्ममा मात्र पठाउन सकिने एस्ट्राजेनेकाद्वारा जानकारी। राष्ट्रिय महिला लीग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाको पहिलो जित। बिहिबार उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै वालिङले निकालेको हो पहिलो जित। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा वालिङलाई जित दिलाउन विदेशी खेलाडी मिठो रुथले गरिन् दोहोरो ह्याट्रिक। यस्तै सम्झना शर्माले 2 गोल गर्दा मनमाया दमाई र टौटा उरेनेला नोइलीले गरिन् 1-1 गोल। जितसँगै वालिङले जोडेको छ 3 खेलमा 5 अङ्क। त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बिहिबार भएको दोस्रो सेमी फाइनलमा बागमती प्रदेशलाई 94 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश। आर्मी विरुद्ध 230 रनको लक्ष्य पछ्याएको बागमतीले 40 ओभर 2 बलमा सबै विकेट गुमाएर बनाएको थियो 135 रन। अब आर्मीले उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।